कहीँ कतै व्यापार व्यवसाय छैन। 51 सालको सुकुम्बासी चाहिँ त 83 सालमा आइपुग्दाखेरि 33 करोडको सम्पत्ति, 150 रोपनीभन्दा बढी जमिन चाहिँ तपाईँको 3,75,000 किता सेयर भनिसके पछाडि अनि जनतामा फ्रस्ट्रेसन हुँदैन? राजा फाल्न त फाले, तर आफै राजा बन्नको निमित्त यिनीहरूले राजा फालेका रहेछन्। भुटानीलाई नक्कली चाहिँ तपाईँको चाहिँ नेपाली बनाएर बेचेको छ, त्यही पनि करोडौँ पैसा लिएर बेचेको छ, प्रमाण छताछुल्ल छ। अदालतले चाहिँ निर्णय गर्छ, 2 वर्ष 4 वर्ष जेलमा हाल्नु छोडिदिनु, 10,000 चाहिँ तपाईँ जरिवाना लगाउनु छोडिदिनु। हेर्नुहोस् त, मान्छे बेचेको भनेको त यो त जघन्य अपराध हो नि। यी पुराना दलभित्रका पनि नयाँ भनिएका चाहिँ तपाईँको नेताहरू सरकारको चाहिँ खोइरो खन्या छ, होइन, प्रधानमन्त्रीको खोइरो खन्या छ, गृहमन्त्रीको खोइरो खन्या छ। किन भन्दा 78 वर्षको बड्डा जो हिजो वायु सेवा निगममै जागिरी थियो, अनि उनीहरू भएकै बेलामा त वायु सेवा निगम डुबेको छ, अब कसरी उस्किन्छ त, कसरी उस्किन्छ भने क्या। अनि हामी कस्तो देशमा जन्मिएछौँ भन्दा भ्रष्टाचार चाहिँ गर्न मिल्ने रे, अनि भ्रष्टाचारीलाई छानबिन गरेर जेलमा हाल्न चाहिँ नमिल्ने रे क्या। हेर्नुहोस्, यस्तो पो छ त फेरि कुरा, छानबिन नगर पो भन्छ त फेरि अदालतले पनि।
के हो त यो?
हेर्नु त के भने यो भ्रष्टाचारीलाई छानबिन नगर्नु पर्यो भन्दाखेरि अदालतले फलाना फलाना फलानालाई चाहिँ छानबिन नगर भनिदिन्छ। अदालत यस्तो छ। त्यसले गर्दा सबैभन्दा पहिला अदालतलाई भ्याकुम लगाएर सफाइ गर्न नगरिकन हुँदैन। पहिला अदालतलाई नै भ्याकुम लगाएर सफा गर्नुपर्छ। त्यो कुचोले बढारेर मात्रै अब चाहिँ अदालतका चाहिँ तपाईँको यी कसिङ्गरहरू सफा हुन सक्दैनन्। होइन भने संसारमा यस्तो पनि कोही मुलुक हुन्छ कि त्यो मुलुकमा राज्यले कारवाहीको दायरामा ल्याउँछ, अदालतले चाहिँ तपाईँको चाहिँ कारवाही नगर्नु भन्छ, अदालतले सफाइ दिन्छ, अरबौँ खान्छ, अदालतले 5 लाख धरोटीमा छोडिदिन्छ, करोडौँ खाएको हुन्छ, अदालतले साधारण तारिकमा छोडिदिन्छ। मान्छे बेचेको केस हुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणको प्रकरण आयो।
देखियो नि।
अहिले हेर्नुहोस् त, कोहीलाई 4 वर्ष, कोहीलाई 2 वर्ष, कोहीलाई 1 वर्ष, जरिवाना कति भन्दा 5,000, 10,000, 50,000, 1 लाख जरिवाना अरे। ल हेर्नुहोस् त, मान्छे बेच्या छ, नक्कली भुटानी शरणार्थी प्रकरण भनेर चाहिँ भुटानीलाई नक्कली चाहिँ तपाईँको चाहिँ नेपाली बनाएर बेचेको छ, त्यही पनि करोडौँ पैसा लिएर बेचेको छ, प्रमाण छताछुल्ल छ। अदालतले चाहिँ निर्णय गर्छ, 2 वर्ष 4 वर्ष जेलमा हाल्नु छोडिदिनु, 10,000 चाहिँ तपाईँ जरिवाना लगाउनु छोडिदिनु। हेर्नुहोस् त, मान्छे बेचेको भनेको त यो त जघन्य अपराध हो नि। हेर्नुहोस्, जघन्य अपराध सँगसँगै यो त सङ्गठित अपराध पनि छ। दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर गरेको छ, यो 20-22 जनाको नाम आएको छ। हेर्नुहोस्, 20-22 जना कारवाहीको दायरामा परेका छन्। तर कारवाहीको प्रकृति हेर्ने हो भने र नेपालको चाहिँ तपाईँको कारवाहीको प्रकृति र उनीहरूलाई धरोटी माग गरेको प्रकृति हेर्ने हो भने भ्रष्टाचार गर्ने मान्छेलाई झन् भ्रष्टाचार गरौँ गरौँ लाग्ने हुन्छ के। अरबौँ खाने हो 5 लाखमा छुटिहाल्छ भन्ने परेको छ। हेर्नुहोस्, अरबौँ खाने मान्छे 5 लाखमा छुटेपछि 1 वर्ष जेल बसेर छुटे पछाडि त्यो मान्छेले अब भ्रष्टाचार गर्न छोड्छ कि फेरि भ्रष्टाचार गर्छ?
सुरु गरिहाल्छ होइन फेरि?
फेरि सुरु गर्छ। हेर्नुहोस्, अरबौँ खान्छ, 5 लाख रोटीमा छुट्छ, 1 वर्ष जेल बस्छ, जेल बसेका भोलिपल्ट आएर चाहिँ तपाईँको फेरि भ्रष्टाचार गर्न थाल्छ। हेर्नुहोस्, यो त यस्तो फितलो कानुनले पनि, यस्तो फितलो न्यायले पनि अनि देशमा सुधार आउँछ त? प्रशासनिक सुधार आउँछ? बिचौलियाहरूको चाहिँ तपाईँ अन्त्य हुन्छ त? दलाल तस्करहरूको अन्त्य हुन्छ त? अनि नेताहरूले सम्पत्ति नकुम्ल्याएर के गर्छन् त भन्नुहोस् त? अनि जेलमा लगेर राखेको छ, ससुरालीमा लगेर राखेको जस्तो, हस्पिटलमा गएर बस्दिने, हस्पिटलको डिलक्स रुममा गएर बस्दिने, तारे होटलको खानेकुरा मगाएर खाने। हेर्नुहोस्, होइन, त्यस कारणले गर्दाखेरि हो यो जबसम्म प्रशासनिक सुधार र अदालतको सुधार हुँदैन तबसम्म जतिसुकै ठुलो भ्रष्टाचारका काण्डहरू घटाउने अथवा मान्छे नै बेच्ने, सरकारी जग्गा खाने, जस्तोसुकै प्रकृतिका चाहिँ तपाईँको चाहिँ अपराध गरेको भए पनि उनीहरूलाई झन् अपराध गर्नको निम्ति प्रश्रय मिल्ने भयो। उनीहरू अपराध कर्म अब गर्दिन भनेर कान समाउने स्थिति भएन।
जस्तै बिचौलियाहरू त अब सेयरमा पनि पैसालाई तलमाथि पारेर जनताकै लुट्ने रहेछ नि त यहाँ होइन?
ल हेर्नुहोस् त, अब हुँदा हुँदा यहाँ के कुरासम्म त आइसक्यो भन्दा अब सेयरको कारोबार चाहिँ गर्ने रहेछन् पैसा नदिकन उधारोमा।
विष्णु पौडेल जोडे दीपक
हेर्नुहोस्, सेटिङमा उधारोमा पुरै कारोबार गर्ने रहेछन्। अब तपाईँ हामीले किन्न पऱ्यो भने हाताहाती किन्न पर्छ। हेर्नुहोस्, होइन, पहिला पैसा नबुझाइकन सेयर आउँदैन तपाईँको नाममा।
हुँदैन।
हेर्नुहोस्, त्यो पनि तपाईँ नाममा आउन 2 दिन कुर्न पर्छ, 48 घन्टा कुर्न पर्छ, बेच्दा पनि 2 दिन कुर्न पर्छ पैसा हातमा पर्नलाई। हेर्नुहोस्, तर यहाँ के गर्दा रहेछन् भन्दा कृत्रिम रूपमा के कृत्रिम, हेर्नुहोस्, कृत्रिम सेयरको चाहिँ तपाईँ नेप्से पनि कृत्रिम रूपमा बढाउने रहेछन्।
हिजोकाले कृत्रिम रूपमा सेयरको भाउ बढाउने र चाहिँ तपाईँको जनतालाई चाहिँ तपाईँको चाहिँ ढाड सेक्ने। अब बढ्न थाल्यो भनेपछि जनताले किन्छ, होइन, घट्यो भनेपछि पछाडि जनताले किन्छ। त्यो सेटिङमा हुने रहेछ सबै कुराहरू र पैसा नदिकन त्यसरी चाहिँ यिनीहरूले चाहिँ त्यो ब्यालेन्स त्यसरी चाहिँ तपाईँको कारोबारहरू गर्ने रहेछन्। भनेपछि एउटा मात्रै ठाउँ पनि तपाईँले मलाई भन्नुहोस् कि जुन ठाउँ सब ठिकठाक छ, कुनै पनि ठाउँ त्यस्तो ठिकठाक भएको ठाउँ देखिएन
जब पनि यी राज्य चलाउन खोजिरहेको थियो काङ्ग्रेस एमाले प्राप्रहरू अझै जनतालाई भोट मागेर होइन, यो कहाँसम्मको थियो?
भने हेर्नुहोस् त, हो यस्तो ठुलो अपराध थियो, त जघन्य अपराध होइन, कुनै पनि ठाउँमा बिचौलिया नछिरिया छैन। अब बालुवाटारकै किचन किचन र बेड बेडमा छिरिसके पछाडि बिचौलिया छिर्न बाहेक कहाँ होला, हेर्नुहोस् होइन। अब त्यो हुँदाखेरि अब सेयरमा लगानी त्यसरी नै जनता डुब्ने, हेर्नुहोस् व्यापार व्यवसाय गरौँ जनता डुब्ने, घर जग्गाको कारोबार गरौँ जनतै डुब्ने। अब साउन 1 गतेदेखि 7.5 र 10% लागू हुँदैछ। हेर्नुहोस् अब कसले घर किन्ने कसले घर बेच्ने, अब घर किन्ने कारोबारै बन्द हुने स्थिति हो। हेर्नुहोस् अब कारोबार गरौँ भन्यो भने पनि 10 करोडको घर जग्गाको कारोबार गरेको छ भने उसले जेन्युनली 10 करोडको पास गर्ने स्थिति छैन, उसले 2 करोडमा आएर पास गर्छ। हेर्नुहोस् बरु 2% र 3% राख न, अनि कति करोडको कारोबार गरेको छ, त्यो कति करोडमा घर जग्गा बिक्री वितरण गरेको छ, त्यसको चाहिँ 100% सत्य तथ्य डाटा ल्याऊ भनेर भन न। जतिमा कारोबार गरेको छौ ठ्याक्कै त्यही चाहिँ तपाईँको चाहिँ नढाँटिकन त्यो कारोबार देखाउने गरी चाहिँ तपाईँको चाहिँ पास गर्न आऊ, किनबेच गर भन न, त्यो जनताले मानिहाल्छ नि। हेर्नुहोस् किन्नेलाई 3%, बेच्नेलाई 2% अथवा बेच्नेलाई 3%, किन्नेलाई 2% भन। 10 करोड छ भने उसले चाहिँ 10 करोडको चाहिँ पास गर्छ। हेर्नुहोस् त्यो हुँदाखेरि यता चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ राज्यलाई राजस्व आउँछ। अब यहाँ त 7.5% र चाहिँ 10% भनिसके पछाडि त 10 करोडको कारोबार गर्दाखेरि त यता चाहिँ किन्नेले 10 दशमलव 101 करोड तिर्नु पर्यो, अर्कोले चाहिँ 75 लाख तिर्नु पर्यो। अब कसरी तिर्छ उसले? तिर्छ त 2 करोड करिबको त राज्यलाई बुझाउनु पर्यो, 17.5% बुझाउनु पर्यो। हेर्नुहोस् 17.5% राज्यलाई बुझाउनु पर्यो। अनि त्यो बेचेको पैसाले कोही गएर किन्छु भन्यो भने फेरि त्यहाँ पनि तिर्नु पर्यो। हेर्नुहोस् फेरि किन तिर्नु पर्यो नि त, फेरि कि घरमै राख्नु पर्यो, हेर्नुहोस् कि ब्याङ्कमा राख्नु पर्यो। होइन भने त कहीँ गएर अर्को घर जग्गा किन्छु अथवा कहीँ लगानी गर्छु भने फेरि त्यहाँ पनि ट्याक्स तिर्नु पर्यो। भनेपछि जनताले जहाँ पनि ट्याक्स मात्रै तिर्नुपर्ने, सेवा सुविधा नपाउने। बाटो हेऱ्यो खाल्टाखुल्टी छ। अहिले चाहिँ तपाईँको 2 घन्टा पानी पर्दाखेरि पुतली सडक जलमग्न छ, ढल छैन, पानी छैन, बिजुली छैन, झ्याप्प झ्याप्प ऊ अहिले 2-3 चोटि लाइन गइसक्यो।
जलाउन। अनि यो काम चाहिँ किन सडक विभागले काम के गर्छ क्या यो?
हेर्नुहोस् अब हेर्नुहोस् त त्यति मात्रै होइन, अब सडक विभाग त्यत्रो चाहिँ तपाईँको संस्था छ। हेर्नुहोस् 77 जिल्लामा चाहिँ तपाईँको त्यसको चाहिँ शाखाहरू छ। हेर्नुहोस् अब ढल कोही कतै छैन, सडकको अवस्था त्यस्तै छ, हेर्नुहोस् पानीको अवस्था त्यस्तै छ, कहाँ कहाँ कुल छ काठमाडौँ। अब अस्ति अलिकति चाहिँ 2 घन्टा जति पानी दिएको थियो 3-4 दिन अगाडि, अब आइतबार सोमबार कहिले दिने हो, अहिले कसैको घरमा पनि चाहिँ तपाईँको चाहिँ खानेपानी पनि छैन, त्यस्तो अवस्था छ। जारको पानी किनेर खानु परेको छ, जारकै पानी चाहिँ तपाईँको चाहिँ ल्याएर नुहाउनु परेको छ। अब इनारमा चाहिँ तपाईँको पानी कहीँ कतै छैन, सुक्खा छ, बोरिङमा पानी आउँदैन, परेको पानीले फेरि जलमग्न छ। हेर्नुहोस् अब मेलम्ची कहाँ गयो हेर्नुहोस्, यता चाहिँ सुन्दरी जल छ नि, सुन्दरी जल कहाँ गयो फेरि?
मेलम्ची किन हरायो यसरी?
पाइपै छुट्याएर चाहिँ तपाईँको राखेको रहेछ सुन्दरी जलमा। हेर्नुहोस् अर्को त ढाप ड्याम भन्ने छ, अर्को चाहिँ तपाईँको चाहिँ स्टोरेज गरेको त्यत्रो चाहिँ ठाउँ छ। कमसेकम काठमाडौँ उपत्यकालाई पानी पुग्ने गरी एक महिनासम्म चाहिँ तपाईँको चाहिँ मेलम्चीको पानी आए नआए पनि पुग्ने गरी भनेर स्टोरेज बनाउनु पर्दैन। पहिले 4 अरबको प्रोजेक्टलाई 62 अरब बनाएर खाने, अनि त्यो खाएको पैसा चाहिँ तपाईँको चाहिँ अब अहिले जनताले फेरि पानी चाहिँ खान नपाउने, उनीहरू पैसा खाने, अरबौँमा पैसा खाने, जनताले चाहिँ तपाईँको फेरि पनि पानी चाहिँ किनेरै खानुपर्ने परिस्थिति त्यस्तो छ। तर अब कोही कतै पनि ठिकठाक र फिटफाट देखिएन हो। त्यसको निमित्त चाहिँ अब यसरी देश चल्दैन, त्यस कारण अब चाहिँ कमसेकम युवा पुस्ताले हस्तक्षेप गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। बालेन्द्र शाह प्रधानमन्त्री, रवि लामिछाने चाहिँ राजसभाको सभापति हुनुहुन्छ। हो अब चाहिँ कमसेकम के गर्नु पर्यो भन्दा जनताको जनजीविकाको विषय चाहिँ राज्यले सम्बोधन गर्दै जान पर्यो। नेपाल जनताले खासै ठुलो अपेक्षा पनि गरेको छैन क्या। के अपेक्षा गरेको छ भन्नुहोस् त? पानी चाहियो भनेको चाहिँ ठुलो कुरा हो र भने, खाने पानी चाहियो भनेको छ ठुलो कुरा हो। किसानको उत्पादनको बजार भाउ देऊ भनेको छ ठुलो कुरा हो यो। राज्यले चाह्यो भने संसारमा गर्न सकेको कुरा यहाँ गर्न सक्दैन, गर्न सक्छ नि। तर हिजोदेखि यसलाई चाहिँ तपाईँको यस्तो व्यतिथि बनाइयो, त्यो अझै पनि त्यो व्यतिथिको लहरो चुडाउन सकेका छैन। बिस्तारै प्रयत्न भइरहेछ, होइन, 100 दिनमा हामीले सबै कुरा अपेक्षा गरेर हुँदैन, त्यही भएर हामीले 2 वर्ष त कमसेकम कुर्न पर्छ भनिरहेछौँ। तर अब यही बिचमा पनि अब चाहिँ यी पुराना दलभित्रका पनि नयाँ भनिएका चाहिँ तपाईँको नेताहरू सरकारको चाहिँ खोइरो खन्या छ, होइन, प्रधानमन्त्रीको खोइरो खन्या छ, गृहमन्त्रीको खोइरो खन्या छ, होइन, चाहिँ तपाईँको चाहिँ साथीहरू माल खाएर चाहिँ तपाईँको काम गर्छन् क्या भनेर अभिव्यक्ति दिएछ।
भनिरहेको छ नि त ज्ञानेन्द्र शाहीले।
त्यो अराजकहरू क्या, अराजकको झुन्डाहरू भयो।
संसद आफै राप्रपाको एउटा सचेतक हुन् है।
हेर्नुहोस् त, ज्ञानेन्द्र शाही जसलाई चाहिँ तपाईँको यही नेपाली जनताले, यही समाजले चाहिँ तपाईँको चाहिँ नेता बनायो, सांसद बनायो दुई दुई पटक, होइन, विदेशमा भएका नेपालीले पटक पटक चाहिँ उनको चाहिँ जीवन र मरणको चाहिँ तपाईँ दोसाँधमा पुग्दा पनि, त्यत्रो आक्रमण हुँदा पनि, होइन, सहयोग गरे, जुटाए, औषध उपचार गराए, निर्वाचनमा चाहिँ पठाए, उनलाई चाहिँ त घाँस बाँस कपासको व्यवस्था गर्दै विदेशमा भएको नेपालीले अहिले देशभित्रकोलाई त गाली गरे गरे विदेशमा भएका नेपालीले पनि गाली गर्न थालेका छन्। आज सोसियल मिडिया जताततै हेर्नुहोस्, विदेशमा भएका नेपालीले ज्ञानबहादुर शाहीलाई अब चाहिँ हामी बहिष्कार गर्छौँ मात्रै भनेका छन्। जताततै सोसियल मिडियामा हेर्नुहोस्, यसरी चाहिँ तथा नाम चाहिँ गाली गरेका छन् कि उनको चाहिँ यो अभिव्यक्तिको कारणले गर्दा वास्तवमा हुन पनि हो, रिस उठ्छ नि मान्छेलाई, होइन, नेता बनायो, हेर्नुहोस्, घाँस बाँस कपासको व्यवस्था गरिदियो, जीवन मरणको दोसाँध हुँदाखेरि बचाइदियो, निर्वाचनमा खर्च दियो, विदेश घुमायो, प्लेनको टिकट चाहिँ तपाईँको काटिदियो, उपहार चाहिँ दियो होला, कति दियो होला, हेर्नुहोस् क्युआर मार्फत चाहिँ तपाईँको कति सहयोग गर्यो चुनावमा।
हो।
आज अन्ततोगत्वा तिनै नेपाली जनतालाई अलि अस्ति नै ऋषि धमला कार्यक्रममा चाहिँ भेडा जस्ता बिहा गर्छन् भन्दै त्यो सूर्य थापाको चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति के हेर्नुहोस्, अब सूर्य थापा भेज भेडा भन्ने, ज्ञानेन्द्र शाही बिहा गर्छन् भन्ने, तल कमेन्टमा आएर बिहा गर्छन् भन्ने। अब अहिले त हुँदा हुँदा के भन्न भ्या भन्दा विदेशमा बसेका नेपालीले के बुझेकै हुँदैनन्, त्यसै कराउँछन् भन्न थाले। हेर्नुहोस्, अब अहिले विदेशमा उनलाई ठाउँको ठाउँ चाहिँ तपाईँको हिसाब किताब चुक्ता गर्ने अवस्थामा विदेशमा बसेका नेपालीहरू पुगिसकेका छन्। आक्रोश त्यसरी व्यक्त भइरहेछ। अब व्यक्त पनि हुन्छ, हेर्नुहोस्, किन हुँदैन? जसले उनलाई हुर्कायो अनि अन्ततोगत्वा चाहिँ तपाईँको चाहिँ जुन सर्पलाई चाहिँ तपाईँको चाहिँ दुध खुवाएर पाले उसैले डस्न थाले पछाडि, अनि चाहिँ तपाईँ मान्छे आक्रोशित हुँदैन, जनता आक्रोशित हुँदैन। अब अलिकति भनिएका पुरानाभित्रका नयाँहरूको पनि बुद्धि यस्तो छ क्या, बालेन्द्र शाह प्रधानमन्त्री भए, म चाहिँ मन्त्री पनि हुन पाइनँ भनेको छ, चाहिँ तपाईँको भित्र भतभती पोल्या छ क्या, भतभती पोल्या छ। अनि त्यो आगोको जलन चाहिँ अनि सरकारलाई गाली गरेको छ, आजै गाली गरेको छ, भोलि गाली गरेको छ, होइन, चाहिँ तपाईँको चाहिँ केपी ओलीको दोस्रो चाहिँ भर्सन जस्तो क्या, हेर्नुहोस्, होइन, सेकेन्ड भेरिएन्ट जस्तो, केपी ओलीकै ठ्याक्कै सेकेन्ड भेरिएन्ट, सूर्य थापाहरूको सेकेन्ड भेरिएन्टको रूपमा चाहिँ आज ज्ञानबहादुर शाही आइपुगेका छन्। अब नयाँ अथवा चाहिँ युवा पुस्ताले त कमसेकम सहकार्य गर्ने, सहयोग गर्ने, हातमा हात मिलाउने, तपाईँहरू सत्तापक्ष हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ, यहाँ मिलेन, फलानु फलानु ठाउँ चाहिँ तपाईँको गल्ती त्रुटि भयो, यहाँ सच्याउनुहोस्, यस्तो पो भन्ने त। तर अब देशभित्र त छँदैछ, देश बाहिर भएका चाहिँ नेपालीलाई पनि गाली गरेर तथा नाम गाली गरिरहेछन्। अब त्यही नेपाली जो विदेशमा छ दाजुभाइ दिदीबहिनीहरू, उनीहरूले पठाएको रेमिटेन्सले यहाँ तलब भत्ता खाने, हेर्नुहोस्, त्यही रेमिटेन्सले हो तलब भत्ता यिनले खाने, यी सांसदहरू सबैले। हेर्नुहोस्, 14 14 शीर्षकमा खान्छन्, घर भाडा समेत लिन्छन्, मोबाइल खर्च, पानी, बिजुली सबै, हेर्नुहोस्, अफिस सबै, गाडीको पेट्रोल, सर्भिस चार्ज, ड्राइभर सबै चाहिँ तपाईँको चाहिँ विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिटेन्सबाट रजाइ गर्ने यहाँ, अनि तिनै नेपालीहरूलाई गाली गर्न थाले। हेर्नुहोस्, त्यसले गर्दा अब यस्तो पनि अहिले चाहिँ तपाईँको चाहिँ हाबी भएर गएको छ। काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू बरु अलि चाहिँ तपाईँको लुत्रुक्क परेका छन्, हेर्नुहोस्, 5 वर्ष चाहिँ हेर्नै पर्छ भनिरहेछन्, हेर्नुहोस्, कतिपय जङ्गे पनि। तर यो चाहिँ सम्भावना भनेका चाहिँ तपाईँको यी दुई चारजना चाहिँ यी नयाँ चाहिँ त भनिएका जो पुराना पार्टीभित्रका सम्भावना छ भनेर आशा गरेका चाहिँ हरू निराश हुने परिस्थितिमा चाहिँ यिनीहरूले आफैले आफैलाई चाहिँ तपाईँको चाहिँ त्यो पुर्याएका छन्। त्यसले गर्दा अब यो कहीँ कतै पनि हेर्नुहोस्, अब सन्तोषजनक स्थिति हिजोका दिनमा हिजोका शासकहरूले बनाएका रहेनछन् भन्ने कुराको अहिले यो प्रमाणित रूप हो। जसरी आम जनतामा चाहिँ आक्रोश छ, त्यो हिजोको आक्रोश हो, यो आजको आक्रोश हुँदै हुँदैन। हेर्नुहोस्, आजको सरकारले चाहिँ तपाईँको जसरी चाहिँ तपाईँको समाधानको बाटो खोजिरहेछ, त्यो त हिजोकाले समस्या थुपारिदिएको हो। अब त्यो नेपाली जनता पनि कतिपय चाहिँ त्यो बुझ्न तयार हुँदैनन्, होइन, फेरि सडकमा आउँछन्, सडकमा ल्याएर टमाटर घोप्ट्याउँछन्, होइन, सडकमा चाहिँ जिन्दाबाद मुर्दाबाद भन्छन्। त्यस कारणले गर्दाखेरि यसरी समस्याको समाधान हुँदैन। समस्याको समाधानको निमित्त यदि मुलुक बचाउने नै हो भने मुलुकलाई चाहिँ राष्ट्रिय सङ्कटबाट अथवा चाहिँ ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्टेड हुनुबाट जोगाउने हो भने चाहिँ सबैले चाहिँ सबैको कुरा सुनेर सहमतिको आधारमा र आगामी चाहिँ मार्गचित्र चाहिँ कोरेर अगाडि बढ्नुको विकल्प छैन। अब होइन भने अब चाहिँ यी पुराना भनिएकाहरू जो दलहरू छन्, एमाले, काङ्ग्रेस, माओवादी, नेपाली कम्युनिस्ट पार्टी जो भन्नु होइन, राप्रपा, यिनीहरूको उद्देश्य नि अब मुलुकलाई चाहिँ ब्ल्याक लिस्टेड बनाउने, फ्ल्याट नेसन बनाउने अनि विदेशी सेना चाहिँ नेपालमा भित्राउने र अरूको दास बन्ने हो त म भन्नु केही छैन। होइन भने दुई तिहाईको सरकारले कमसेकम केही सुधारका कामहरू गरिरहेछ, त्यो चाहिँ देखिएकै छ, देखिएको कुरालाई कमसेकम देखिएको भन्नुपर्छ। फेरि आगो ओकलेर चाहिँ हिजोका पुरानै शैली र त्यही चाहिँ त्यो विचारले चाहिँ अब चल्दैन, सुध्रिन पर्छ। राप्रपाका चाहिँ सम्भावना बोकेका चाहिँ भनेका ज्ञानेन्द्र शाही, खुसबु ओलीहरू सुध्रिन पर्छ। उहाँहरू सुध्रिनु भएन भने उहाँहरू पनि ओली, प्रचण्ड, शेरबहादुर मार्काकै अथवा उनीहरूकै सेकेन्ड भेरिएन्टको रूपमा देखिने चाहिँ तपाईँ सम्भावना म देख्छु।
यतापट्टि अब फेरि विरोध गर्ने ठाउँ क्या, जस्तै सुशीला कार्कीले खारेज गरेको संसदले लिने स्वकीय सचिवको कुरा अहिले फेरि सबै विभूति आएको भन्ने कुराले आज चर्चा छ, यो किन गर्यो सरकारले?
हेर्नुहोस्, सरकारको मैले समर्थन गर्दा गर्दै पनि केही कुराहरूको सन्दर्भमा रचनात्मक आलोचना गर्नुपर्ने स्थिति छ। नेपाल वायु सेवा निगमको अध्यक्षमा 78 वर्षको बड्डालाई ल्याएर राखिएको छ।
78 वर्ष
78 वर्षको बड्डा, हेर्नुहोस् ल, हेर्नुहोस् त, 36 वर्षको प्रधानमन्त्री, 78 वर्षको चाहिँ तपाईँको वायु सेवा निगमको हाकिम कार्यकारीले, त्यसमाथि नि अब 78 वर्षको कार्यकारीले न आँखा देख्न सक्छ राम्ररी, न हात चाहिँ तपाईँको चाहिँ ठाउँमा पुग्छ, न कान सुन्छ।
जेनजी युगको सरकार हो।
हेर्नुहोस्, उसैलाई अब चाहिँ तपाईँको चाहिँ घिच्याएर लिएर जानको लागि सहयोगी अर्को चाहिन्छ भने अब 78 वर्षको चाहिँ बड्डालाई लगेर किन नियुक्ति गरे के? बाहिर आम नागरिकले आलोचना गर्ने ठाउँ किन राखेको? अनि त्रिभुवन विश्वविद्यालयमा लगेर सेवा आयोगको अध्यक्ष लगेर हिजो विवेकी साझा पार्टीका चाहिँ नेतालाई लगेर किन बनाएको? हेर्नुहोस्, किन त्यहाँ नेता जोडेको? अनि अरू नियुक्तिहरू, कतिपय नियुक्तिहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ केही चाहिँ नजिकका व्यक्तिहरूका चाहिँ दिदी भनेको छ, दाई भनेको छ, सानो बुवा भनेको छ, त्यो किन नियुक्ति गरेको? हेर्नुहोस्, त्यो हुँदाखेरि फ्रस्ट्रेसन हुँदैन जनतामा। तर यो सरकारले सच्याउन जरुरी छ। हेर्नुहोस्, यी 4-5वटा नियुक्तिहरूमा चाहिँ सरकारले तुरुन्त आफ्नो निर्णयलाई रिट्रिट गर्नुपर्छ। किन भन्दा 78 वर्षको बड्डा जो हिजो वायु सेवा निगममै जागिरी थियो, अनि उनीहरू भएकै बेलामा त वायु सेवा निगम डुबेको छ, अब कसरी उस्किन्छ त? कसरी उस्किन्छ भने क्या? जो 51-52मा रिटायर भयो, मजाले रिटायर लाइफ बिताएर बसिरहेको थियो र त्यति बेला चाहिँ नेपालको वायु सेवा निगम डुब्ने प्रक्रियामा अगाडि बढिसकेको थियो भने अब तिनै व्यक्तिहरूलाई ल्याएर अब त्यो वायु सेवा निगम उकास्न सकिन्छ त? अनि राइट पेन राइट प्लेस भयो त? 78 वर्षको, हामीले 82 वर्षको शेरबहादुर भएन भनेर लखेटेको, 72को ओली भएन भनेर विकल्प खोजेको, 70को प्रचण्ड भएन भनेर प्रचण्डलाई घोक्रे ठ्याक लगाएको। हेर्नुहोस्, अब फेरि चाहिँ नयाँले पनि 78को ल्याउनु भयो भने के हुन्छ? त्यहाँ निराशा हुन्छ हुँदैन? यसमा प्रधानमन्त्रीज्यूको ध्यान जानुपर्छ। हेर्नुहोस्, जस्तै अब अर्को स्वकीय सचिवको चाहिँ तपाईँको चाहिँ फेरि पनि पुनर्बहाली गर्ने कुरा।
त्यस्तै आजको निर्णय छ नि जुन
हेर्नुहोस्, अब सांसदलाई स्वकीय सचिव किन चाहियो भन्नुहोस् त? स्वकीय सचिव हुने बित्तिकै शाखा अधिकृत सरह तलब दिनुपर्छ, 50,000को वरिपरि दिनु पर्यो।
हो।
275 यता राष्ट्रिय सभामा त्यही चाहिँ 59 प्रदेशका सांसद, यी सबलाई स्वकीय सचिव दिनु पर्यो भने अनि यसले मुलुकलाई वर्षमा फेरि अरब घाटा हुन्छ हुँदैन? हेर्नुहोस्, जनताको छोराछोरी चाहिँ बिहान बेलुकाको हातमुख टार्नको निमित्त अरब जान पर्ने, यहाँ चाहिँ फेरि मुलुकलाई चाहिँ तपाईँको अरबौँ चाहिँ नोक्सान पर्ने गरी स्वकीय सचिव चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ राख्नुपर्ने सुविधा दिने। अब कति सुविधा दिने एउटा सांसदलाई भन्नुहोस् त? सांसदको तलब, सङ्घीय संसदमा उपस्थित भएको भत्ता, समितिको चाहिँ भत्ता, समितिमा जाँदाको गाडी भाडा, मोबाइल खर्च, घर भाडा, पानी, बिजुली, कार्यालय अनि स्वकीय सचिव कति दिने एउटा सांसदलाई? कतिवटा शीर्षकमा दिने? बिमा, स्वदेशभित्र जिल्ला बाहिर जाँदाखेरि छुट्टै भत्ता, विदेश जाँदाखेरि डलरमा भत्ता। हेर्नुहोस् कति चाहिँ दिने के? हेर्नुहोस्, अनि पार्टीको सचेतक भइसके पछाडि, पार्टीको चाहिँ तपाईँको चाहिँ दलको नेता भइसके पछाडि गाडी घोडा, डिजेल, पेट्रोल, मोबिल, सर्भिसिङ, ड्राइभर, अब कति खाने क्या, कति खाने एउटा सांसदलाई कति दिन सक्छ नेपाली जनताले? हेर्नुहोस् कति दिन सक्छ। अहिले हेर्नुहोस् त, मैले कति 20वटा जति शीर्षकमा भने, 20वटा जति शीर्षकमा त्यति दिएर पाल्नुपर्छ। हेर्नुहोस्, अब काठमाडौँमा घर छ, राज्यबाट चाहिँ तपाईँको चाहिँ महिनाको 18,000 घर भाडा दिनु, त्यो घर छैन भन्छ। घर हुनेले पनि त 9,000 त पाइहाल्छ मरो समार भनेर।
तर 9 होइन 18 लिन खोज्छ र घर छैन भनिदिन्छ, घर छैन भन्छ, 18 लिन खोज्छ, तर सम्पत्ति विवरण के गर्छ फेरि घर छ भनेर भर्छ। यस्तो फटाहरू छ। हेर्नुहोस् त, अहिले तपाईँले यो मेरो अन्तर्वार्ता चाहिँ तपाईँ गर्दा गर्दै अहिले गएर चाहिँ सङ्घीय संसदमा रेकर्डमा गएर हेर्नुहोस्, 40% जति सांसदहरूले ठगेका छन् राज्यलाई। यसरी घर भएर पनि घर छैन भनेर 18,000 गोदिरहेछन् महिनाको घर भाडा भनेर। आफ्नै घरमा बसेर पनि राज्यको घर भाडा भनेर 18,000 पनि खानुपर्छ। यति पैसाको निम्ति लोभ गर्नुपर्छ, यस्ता लोभी पापी हुनुहुन्छ। अब फेरि चाहिँ तपाईँको चाहिँ यही बढी भयो भनिरहेछौँ हामी, कमसेकम यो घटाऊ भनिरहेछौँ। तपाईँलाई हेर्नुहोस् त एउटा सानो उदाहरण के, सिंहदरबारभित्रै छ संसद भवन, सिंहदरबारभित्रै छ समितिको बैठक बस्ने कार्यालय। हेर्नुहोस् है, सिंहदरबारभित्रैबाट सिंहदरबारभित्रै जान 100 मिटरको दूरी क्रस गर्नको निम्ति दैनिक रूपमा राज्यसँग 1000 भत्ता लिन्छन् गाडी भाडा भनेर। अब 100 मिटर सिंहदरबारभित्र ट्याक्सी पनि चढ्न पर्दैन, संसद भवन अलिक अगाडि, बैठक हुने भवन अलि पछाडि छ, 100 मिटरको दूरी छ। अब त्यहाँबाट यहाँ आउन पनि चाहिँ तपाईँको चाहिँ 100 मिटर हिँड्न पनि अनि ती सांसदहरूलाई फेरि दैनिक रूपमा चाहिँ तपाईँको चाहिँ 1000 रुपियाँ गाडी भाडा दिनुपर्ने, गाडी भाडा भनेर त्यहीँ छ, फेरि खाजा छुट्टै छ, फेरि हेर्नुहोस् चिया खाजाको त हिसाब छैन। अब भनिसके पछाडि अब स्वकीय सचिवलाई नै पाल्न पर्यो, अब कति राज्यलाई बोझ हुन्छ त, यो गर्न हुन्छ त? उसै त जनतामा अझै पनि चाहिँ निराशाका चाहिँ स्वरहरू गुन्जिरहेछन् भने अनि राज्यले चाहिँ अब नियुक्तिमा पनि 78 वर्षका र 72 वर्षका बड्डाहरूलाई प्राथमिकता दिने। हेर्नुहोस्, जसलाई चाहिँ ओली र आर्जु प्रचण्डले समेत पनि यो मान्छेबाट काम चल्दैन, यो करप्टेड हो भनेर छोडेको थियो, अब ऊ नियुक्ति भयो अस्ति।
त्यो त अर्थ भएन नि त अहिले त।
हेर्नुहोस्, अब सरकारको समर्थन गर्ने अथवा राजसभाको चाहिँ समर्थन गर्ने मान्छे हो जो भनेर चाहिँ तपाईँको मलाई ट्याग छ। अब मैले अन्धभक्त भएर यो ठिक छ भनिदिनु मिल्छ त? यो त मिल्दैन नि। फेरि भक्तसम्म हुन सकिन्छ साथी हो, अन्धभक्त हुन सकिँदैन है। भएको कुरा त भएको भनिदिनुपर्छ। तपाईँले गरेको कामलाई पनि जस्ताको तस्तै गरेको छ भनेर फेरि त भनिदिएको छु, तर गल्ती भएको कुरालाई नै गल्ती भनेर औलाइदिन चाहिँ पर्छ। 78 वर्षको बड्डाले चाहिँ काम चल्दैन है। हेर्नुहोस्, 78 वर्षको बड्डाबाट नेपाल वायु सेवा निगम सुध्रिँदैन। 72 वर्षको अर्को बड्डा फेरि राजनीतिक दलको चाहिँ ट्याग लागेको होइन, दलको कार्यकर्ताबाट विश्वविद्यालय सुध्रिँदैन। हेर्नुहोस्, आर्जु प्रचण्ड र शेरबहादुरले पनि भ्रष्ट भनेको व्यक्तिबाट अर्को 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 संस्था चाहिँ सुध्रिँदैन है, सुध्रिँदैन। नियुक्तिमा, राजनीतिक नियुक्तिमा जो जो चाहिँ तपाईँको चाहिँ भइरहेको छ यसमा 75% म सन्तुष्ट छु, तर 25% नियुक्तिको सन्दर्भमा चाहिँ अहिले पनि पुरानै ढङ्गले जान खोजे जस्तो देखिन्छ। सानो बुवालाई नियुक्ति गरेको कुरामा मेरो चित्त बुझाइ छैन। मन्त्रीको सानो बुवा हुँदा त्यो नियुक्ति गर्ने, अनि चाहिँ तपाईँको चाहिँ कसैको सल्लाहकार हुन्थ्यो उसको बहिनीलाई नियुक्ति गर्ने, उसको दाइलाई नियुक्ति गर्ने। हेर्नुहोस् त, सल्लाहकारको पनि बहिनी र दाइ रे, यो कुरा आइरहेछ। हेर्नुहोस्, कतिको साँचो कतिको झुटो के हो चाहिँ स्पष्टीकरण दिनु पर्यो। अब हुँदा हुँदा चाहिँ यहाँ यसरी चाहिँ स्वकीय सचिवको चाहिँ तपाईँको फेरि व्यवस्था गर्ने भनिसके पछाडि अब हेर्नुहोस्, उसको खर्च पनि राज्यले बेहोर्न पर्यो, 50-55 हजार तलब दिनु पर्ला। अब कति बेला त के गर्छन् भन्दा तपाईँ हामीले देखायो नि, हेर्नुहोस् त, राष्ट्रिय सभाको अध्यक्षले गाडी चाहिँ तपाईँको ड्राइभर, आफ्नो चाहिँ तपाईँको भान्से, स्वकीय सचिव, अर्को अर्कोको समेत गरेर घरलाई 5 जना तलब खाएको त आयो नि पहिला। राष्ट्रिय सभाको अध्यक्ष के तिमिल सेना थियो पोखरातिर, हेर्नुहोस्, गणेश तिमिल सेनाले 5 जनाको घडाप्पै, ड्राइभरको नि आफ्नै खातामा, भान्सेको नि आफ्नै खातामा, अर्को चाहिँ तपाईँको चाहिँ पिउन सिउन के को आफ्नै खातामा, त्यसरी पनि खाए।
हो, गणेश तिमिल्सिना।
अब यहाँ हुन त यो 275 यता राष्ट्रिय सभा यिनीहरू गरेर मेरो विचारमा 30%ले पनि स्वकीय सचिव राख्दैनन्, तलब आफ्नो खातामा खाने हो।
खान्छ।
हेर्नुहोस् होइन, छोरी साली गर्लफ्रेन्ड होइन, अब बोयफ्रेन्ड कसको राख्ने हो, नाम राख्ने हो, नाम राखेर चाहिँ तपाईँको चाहिँ तलब चाहिँ आफ्नै चाहिँ खातामा कसलाई पनि खाने हो।
त्यस्तो जाली काम हुन्छ यहाँ।
यहाँ तेरिका कति भएको छ नि। हेर्नुहोस्, मैले थाहा पाइकन अघिल्लो चाहिँ तपाईँको चाहिँ संसदमा श्रीमती चाहिँ तपाईँको चाहिँ सांसद छ, श्रीमानको नाम राखेर स्वकीय सचिवको भत्ता खाएको छु मैले। हेर्नुहोस्, छोरीलाई राखेर, हेर्नुहोस् होइन, गर्लफ्रेन्ड राखेर, बोयफ्रेन्ड राखेर, छोरो राखेर। अब तपाईँ म भन्दैछु त अहिले प्रमाणित कुरा हो त, ड्राइभरको भत्ता त राष्ट्रिय सभाको अध्यक्षले खाइदियो करल्यापै, पिउनको खाइदियो, भान्सेको खाइदियो भनेपछि यो कस्तो देश हो यो? हेर्नुहोस्, यहाँ त के भयो भन्दा देखिस् हामी खान्छौँ भन्ने टाइपको भयो क्या।
प्रतिस्पर्धा।
हेर्नुहोस् प्रतिस्पर्धा भनेपछि पछाडि हो। यसमा सरकारको काम कारबाही यहाँनिर अलिकति त्रुटि भएको छ, यसलाई सच्याउन पर्छ। 75% काम कारबाहीको सन्दर्भमा म सन्तुष्ट छु, तर 25% चाहिँ आम जनताले भोलि थाहा पायो भने हामीमाथि प्रश्न गर्छ। हामीले यो भनिदिन पर्छ कि यो केही नियुक्तिहरू र चाहिँ तपाईँको चाहिँ यो अहिलेका यी जो चाहिँ नियम चाहिँ यो लागू गर्ने भनेको छ, स्वकीय सचिवको व्यवस्थाको कुरा गरेको छ, यो स्वकीय सचिवको व्यवस्थाको कुरालाई चाहिँ यो राज्यलाई बोझ हो, यसलाई तुरन्त खारेज गर्नुपर्छ। यो प्रदेश संरचना खारेज गर्ने, जिल्ला समन्वय समिति खारेज गर्ने, यो 275 धेरै भइसक्यो, यसलाई चाहिँ तपाईँको घटाउने, उता 59लाई 21मा झार्ने लगायतका स्थानीय तहलाई 753लाई 301 चाहिँ 51मा झार्यो भने बल्ल अलिकति अर्थतन्त्र तङ्ग्रेला। होइन भने उसै त बजेट घाटा बजेट छ, यही अहिलेको बजेट नै घाटा बजेट हो। 6 खरब करिब करिब घाटा बजेट हो यो। 6 खरब हाम्रो जुन बजेट छ, 6 खरबभन्दा बढी यो घाटा बजेट हो। अब त्यही 6 खरब कहाँबाट चाहिँ तपाईँको चाहिँ परिपूर्ति गर्ने भन्ने छँदैछ। अब अर्को खरब चाहिँ तपाईँको चाहिँ फेरि यहाँ खाल्टो खनिसकेपछि के हुन्छ अनि मुलुक अगाडि बढ्छ?
होइन, यी सबै कुरालाई सम्बोधन गरौँ अथवा यो 100 दिनको सरकारको काम हेरेपछि जुन रवि र बालेन बिच एक किसिमको मनमुटाव हो कि भन्ने बाहिर आयो, जस्तै स्वर्णिम वाग्ले, कानुन मन्त्री सोभिता गौतम, महान्यायाधिवक्ता दत्त कँडेल समेतलाई हटाउने चाहिँ बालेनले प्रस्ताव गरेको, यतापट्टि रविले फेरि स्वकीय सचिव कुमार वीरेन्द्र सल्लाहकार असीम शाह हटाउन दबाब दिएको, यी कुराहरू पनि बाहिर न्युजहरूमा आइरहेछन् क्या। यो कस्तो हाइपोथेटिकल कुरा हो अथवा वास्तविकतामा हो यो?
हेर्नुहोस्, कतिपय कुरा चाहिँ मिडिया ट्रायल पनि हो, तर कतिपय कुराको सन्दर्भमा चाहिँ जस्तै प्रधानमन्त्रीको सचिवालयको सन्दर्भमा धेरैको असन्तुष्टि छ। सचिवालयलाई अलि चुस्त दुरुस्त र विज्ञ व्यक्ति बनाएर चाहिँ विज्ञ व्यक्तिहरूको एउटा टिम बनाउनु पर्छ भन्ने छ। मेरो विचारमा त्यो काटछाट हुनपर्छ र हुन्छ भन्ने नै लाग्छ मलाई। होइन, प्रधानमन्त्रीज्यूको सचिवालय त्यो चुस्त दुरुस्त चाहिँ तपाईँको छैन भन्ने रासोपाको नेता कार्यकर्ता मन्त्री चाहिँ तपाईँको पार्टीका चाहिँ पदाधिकारीहरूको त्यो चाहिँ राय छ। अब अर्थमन्त्रीको विषयमा पनि अब रिजल्ट आएन भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो, बहसको विषय बन्यो भन्ने छ। तर यति बेला अमेरिकैबाट एलन मस्कलाई नै हायर गरेर ल्यायो भने पनि नेपालको अर्थतन्त्र सुधार गर्न सक्दैन तत्काल चाहिँ। 2-4 वर्ष लाग्छ, करिब 2 वर्ष त लाग्छ क्या। हेर्नुहोस्, अर्थतन्त्र सुधार गर्नको निमित्त अब सरकार यो निर्णय गर्छ, स्वकीय सचिवको अब भार थप्ने, अनि अर्थमन्त्रीले कहाँ ल्याएर दिने? ढुकुटी रित्तो छ। अनि कसरी चाहिँ अर्थतन्त्र चलायमान हुन्छ? कसरी चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ नाफामा जान सक्छ? कसरी उद्योग धन्दा खोल्ने पैसा हुन्छ भन्नुहोस् त? राष्ट्र ब्याङ्कमा पैसा थुप्रेर चाहिँ तपाईँको जिडिपी 103 खरब भइसक्यो, 103 खरब रहेछ जिडिपी अहिले, 103 खरब जिडिपी पुगेको छ। राष्ट्र ब्याङ्कको जिडिपी देखाएर चाहिँ यहाँ समृद्धि हुन्छ र? त्यो त हुँदैन। त्यसलाई त कमसेकम इन्भेस्टमेन्टमा लानु पऱ्यो नि, लगानीमा लानु पऱ्यो नि। हेर्नुहोस्, क्यापिटल फ्लाइट भएको भए छ, व्यवसायहरू कसरी चाहिँ तपाईँको चाहिँ यहाँ अब चाहिँ तपाईँको चाहिँ व्यवसाय गर्नको निमित्त उपयुक्त वातावरण चाहिँ तपाईँको सिर्जना अथवा ग्यारेन्टी कुराहरू त्यो भएकै छैन। जेनजी विद्रोहको कारणले गर्दाखेरि धेरै क्यापिटल फ्लाइट भइरहेछ। अब त कमसेकम सकारात्मक ढङ्गले पो हेर्न पर्छ क्या। खर्च कटौती हुने शीर्षकहरू खोज्दै जाने हो क्या राम्ररी। जस्तै करारका अस्थायी कर्मचारीहरूको सन्दर्भमा त्यसलाई बिस्तार चाहिँ घटाउँदै लाने, होइन, नयाँ नियुक्तिको सन्दर्भमा पनि घटाउँदै लाने। जस्तै मन्त्रालयको सङ्ख्या घट्यो, त्यहाँनिरबाट 21 अरब नाफा भयो भन्ने छ, त्यो 21 अरब चाहिँ तपाईँको कोही कतै लगेर चाहिँ उद्योग धन्दामा चाहिँ तपाईँको भर्थे गर्ने, अरू चाहिँ तपाईँको संयन्त्रहरू जहाँ जहाँ घटाउन मिल्ने ठाउँहरू छ। त्यो त जस्तै सांसदकै पनि तलब भत्ता बाहेक सबै घटाइदियो भइहाल्यो नि। किन घरबाट दिनु पर्यो? सांसदलाई किन घरबाट चाहियो? किन मोबाइल खर्च दिनु पर्यो? किन पानी बिजुली दिनु पर्यो? भोट हाल्ने जनतालाई चाहिँ पानी बिजुलीमा पनि कर तिर्नु पर्ने, अनि तिमीहरूलाई चाहिँ पानी बिजुली पनि राज्यले सित्याइदिनु पर्ने, त्यस्तो हुन्छ? भोट हाल्ने जनताले चाहिँ हस्पिटलको उपचारमा पनि 3% भ्याट तिर्न पर्ने, शिक्षामा 3% भ्याट तिर्न पर्ने, भोलिबाट लागू हुँदैछ।
बढी भोलिबाट हुँदैछ,
अनि तिमीलाई चाहिँ सबै कुरा फ्री दिन पर्ने, त्यो पनि हुन्छ? हेर्नुहोस् त, त्यसले गर्दा सांसदको बरु यो स्वकीय सचिव घटाइदिए हुन्छ, पानी बिजुली मोबाइल खर्च घर भाडा, हेर्नुहोस् त्यति मात्रै होइन, सँगै संसदको भत्ता आउँछ भने यता समितिको बैठकको भत्ता नि काटिदिनुपर्छ। एकै दिन हेर्नुहोस् त, सँगै संसदमा जान्छ ती भत्ता खान्छ, तलब त छुट्टै भइहाल्यो, फेरि समितिको बैठकमा जान्छ गाडी भाडा भनेर 1000 पनि खान्छ, भत्ता पनि खान्छ, खाजा पनि त्यो घप्पै खाएर आउँछ। हेर्नुहोस्, राज्यकै खाजा खाएर घप्पै खाएर आउँछ। भनेपछि अब यस्तो चाहिँ तपाईँको सांसदलाई चाहिँ तलबै तलब, सुविधा नै सुविधा।
अब मन्त्री हुने बित्तिकै फेरि मन्त्रीको तलब छुट्टी हो फेरि। हेर्नुहोस् तिनका सचिवालय हेर्नुहोस् वरिपरिका कति कति हेर्नुहोस्। त्यहाँ गर्दा हो यहाँ घटाउन सक्ने ठाउँ छ, घटाउँ। हेर्नुहोस् जस्तै सांसद मन्त्री भइसकेपछि मन्त्रीको तलब नपाउने, कि सांसदको तलब छोड्न पर्यो कि मन्त्रीको छोड्न पर्यो। एउटै व्यक्तिले दुई दुईवटा तलब त खान पाएन नि। अब यता सांसदको छुट्टै छ, मन्त्री हुने बित्तिकै फेरि 75-80 हजार खाइगयो। हेर्नुहोस् है, यता घोड्याप्पै यता घोड्याप्पै चढ्छ मन्त्रीको गाडीमा, जान्छ समितिको बैठकमा, फेरि हजार खाइगयो, फेरि त्यहाँ पनि घोड्याप्पै भनेपछि पछाडि अनि कसरी मुलुक उँघो लाग्छ? सोच्न पर्यो क्या। गिदी चाहिँ तपाईँको अलि चाहिँ खेलाउन पर्यो होइन, कमसेकम चाहिँ सल्लाह गर्न पर्यो। त्यसै चाहिँ तपाईँको करको दर चाहिँ हेरफेर गरेर भएन, बढाएर भएन। घर जग्गाको कारोबार ठोप्पै हुन्छ। यो वर्ष चाहिँ अलिकति चाहिँ तपाईँको यो पछिल्लो समयमा अलिकति चम्क्या रहेछ, अलि राम्रै देखिया थियो कारोबार। अब हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ ठप्पै हुन्छ। कमसेकम व्यवसायहरूलाई बोलाएर, पढेका भन्दा नि पढेका व्यक्तिहरूलाई बोलाएर के गर्दा राम्रो हुन्छ, कुन चाहिँ वैज्ञानिक चाहिँ प्रणाली हुन्छ होइन, वैज्ञानिक ढङ्गले हामी कसरी जान सकिन्छ, ल भन्नुभयो साथी हो भनेर सरसल्लाह गरेर होइन चाहिँ तपाईँको किन्नेलाई 2%, बेच्नेलाई 3%को दरले अथवा के हो भन्नुपर्छ। र अब यहाँ त अब त्यो जनताबाट कसरी तान्ने भन्ने छ क्या, कसरी चल्छ त्यसरी? जनता कङ्गाल भइसक्यो, हाटछाला बाहेक केही छैन। क्लोजिङको बेला छ चाहिँ तपाईँको व्यापारीहरू चाहिँ तपाईँ भागेर हिँड्ने पनि परिस्थिति छैन क्लोजिङको बेलामा। यता बैङ्कले फोन गर्छ, अर्कोले फोन गर्छ, अर्कोले फोन गर्छ, अर्कोले लौ न क्लोजिङ भनेको छ, अर्कोले लौ न क्लोजिङ भनेको छ। हिजो ऋण दिने बेला चाहिँ हजुर लिइदिनु पर्यो, कति 3%मा 5%मा भन्यो, बिचमा चाहिँ बढाएर 17% पुर्यायो। अब अहिले लौ न हजुर दिन पर्यो, फिर्ता गर्नु पर्यो तुरुन्तै। हिजो लौ न हजुर तिर्न लिन पर्यो भन्ने, आज लौ न हजुर आजै दिन पर्यो, भोलि नै दिनु पर्यो, दिइहाल्न पर्यो, अँ हुँदै भएन दिइहाल्न पर्यो। ल हेर्नुहोस् त अब के हो यो? अनि जनता चाहिँ अब आत्मदाहको बाटो नरोजे हेर्नुहोस् कुन बाटो रोज्छ जनताले भन्नु त, बाध्यता जस्तो लाग्छ क्या मलाई त। हेर्नुहोस् व्यापारी, मैले अहिले त्यही कुरा गर्दैछु कि व्यापारीहरूको यो क्लोजिङमा चाहिँ त स्विच अफ गरेर कुदिएका छन् व्यापारीहरू, अहिले कहाँ छन् कसो छन् अत्तो पत्तो छैन।
व्यापारीको त्यही छ, व्यापारीको
हेर्नुहोस् त्यस्तो अवस्था छ। कसरी चाहिँ तपाईँको चाहिँ सबै 10-15वटा बैङ्कबाट लोन ल्याए हुन्छ व्यापार व्यवसाय गर्नको निमित्त। हिजो लोन लिएको निमित्त घरमै आयो, गाडी लिएर घरमै कर्मचारी पठाएर लोन लिइदिनु पर्यो। हजुर जतिको चाहिँ जेन्युन व्यापारीले, हजुर त हाम्रो बैङ्कको निमित्त चाहिँ तपाईँ हिरा हो, ल लिइदिनु पर्यो हजुर। हजुरको त्यस्तो राम्रो चाहिँ पर्फर्मेन्स छ, त्यत्रो राम्रो व्यापार व्यवसाय छ, अरबौँमा कारोबार गर्नुहुन्छ, अरबौँमा हिजोको दिनमा कारोबार भएको छ, ल लिइदिनु पऱ्यो भनेर हिजो हात जोडेर आयो। आज त लौ आजै दिन फिर्ता गर्न पर्यो, भोलि नै फिर्ता गर्नु पर्यो, पर्सि नै फिर्ता गर्नु पर्यो, फिर्ता गरेन भने खाइदिन्छु भन्छ। हेर्नु घरलाई पो खाइदिने रे, घरै खाइदिने, जग्गै खाइदिने। हेर्नुहोस् अनि यता सरकारले कर भनेर खाने थिच्ने, यता चाहिँ तपाईँको चाहिँ बैङ्कले सावा ब्याज किस्ता भनेर थिच्ने, अनि जनता छोरछोरीले त्यो आत्मदाह नरोजेर के रोज्छ हो।
यी कुराको विरोध स्वरूप
त्यस कारणले गर्दा यी कुराको प्रतिक्रिया स्वरूप अहिले आएको सरकार हो।
हो, यिनलाई पनि अझ परास्त पारेर फेरि काङ्ग्रेस एमाले आउने सम्भावनाको कुरा के पनि भन्छन्। जस्तै अब काङ्ग्रेस एमाले फेरि विघटनका कुराहरू प्रदेशदेखि स्थानीयसम्मको पनि देखिरहेको छ, गगन थापाको कुरा पनि सुनिरहेको छौँ। यो विश्लेषण कस्तो खास यो काङ्ग्रेस एमालेको राजनीति के भइरहेछ
हेर्नुहोस् तपाईँ हामीले यिनीहरूलाई टाउको उठाउन चाहिँ दिनु हुँदैन है फेरि, अझै पनि होइन चाहिँ तपाईँ 25 वर्षसम्म।
अझै पनि?
हेर्नुहोस् नयाँले काम गर्दैछन्, सिक्दैछन्, अनुभव लिँदैछन्, गल्ती कमजोरी गऱ्यो भने यसरी भन्ने औँला ठड्याउने नयाँलाई, बाटोमा हो है लयमा हो, नत्र भोलि तिमीहरू जेन जेड भन्यौ, जेन अल्फा त तयार छ नि फेरि लखेट्ला भन्ने हो नयाँलाई। तर पुरानोलाई चाहिँ तपाईँ टाउको उठाउनु दिनु हुँदैन। अब अहिले टाउको उठाउनु पायो भने यिनीहरूले बाँकी राख्छन् भन्नुहोस् त? यिनले सब ठाउँमा चाहिँ तपाईँको आँ गरेर बसेका छन्, जुका जस्तो यसरी सल्लो लाएर बसेका छन्, भोकाएर क्या हेर्नुहोस् भोकाएर बसेका छन्, यिनले छोड्छन् सत्तामा आउनु पायो भने। त्यस कारणले गर्दा यी पुरानोलाई टाउको उठाउने ठाउँ दिनु हुँदैन। त्यस कारणले गर्दा पुरानोको प्रतिक्रिया स्वरूप आएको नयाँले चाहिँ कमसेकम ट्र्याकमा हिँड्नुपर्छ भन्नु कारण यो हो। हेर्नुहोस् प्रधानमन्त्री प्रधानमन्त्रीको ट्र्याकमा हिँड्नुपर्छ, अर्थमन्त्री अर्थमन्त्रीको ट्र्याकमा हिँड्नु पर्यो। हेर्नुहोस् कानुन मन्त्री, शिक्षा मन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री, सबै मन्त्रीहरू चाहिँ उहाँहरूको के हो ट्र्याक, कुन ट्र्याकमा जाँदा ठिक हुन्छ, कुन ट्र्याक चाहिँ उपयुक्त ट्र्याक हो, त्यो ट्र्याकमा हिँड्नुपर्छ, लयमा हिँड्नुपर्छ। त्यही भएर हामीले अहिले यो के भनिरहेको छौँ भन्दा कि नयाँलाई किन अहिले चाहिँ मैले यो रचनात्मक रूपमा आलोचना पनि गरिरहेको छु, समर्थन गर्दा गर्दै पनि भने नयाँबाट पनि अब चाहिँ भने जस्तो प्रतिफल आएन भने फेरि टाउको कसले उठाउँछ? पुरानोले उठाउँछ। माइतीघर मण्डलामा आउनु थालिसक्यो, सिंहदरबार गेटमा गएर मोटरसाइकल देखाउन थालिसक्यो।
हो।
हेर्नुहोस्, ऊ ज्ञानबहादुर शाही टाइपकोलाई अहिले चाहिँ तपाईँको चाहिँ उकासेर सडकमा चाहिँ बोल्न लाउन थालिसक्यो। हेर्नुहोस्, तपाईँ ज्ञानबहादुर शाही त्यत्तिकै चाहिँ अहिले उफ्रिएको छ भन्नुभएको छ तपाईँले। यी पुरानाहरूले मजाले कान फुकेर भोलि चाहिँ यो सरकार ढालेर हाम्रो पक्षमा सरकार बन्यो भने तिमीलाई एउटा मालदार मन्त्रालय भनेपछि पछाडि बल्ल ज्ञानबहादुर शाहीले बालेन शाहको चाहिँ विरोध गर्न थाल्यो।
सेटिङ स्वरूप भइरहेको छ।
सेटिङ हो यो त सबै कम द्वेष चरित्रको व्यक्ति हो, छेपारोले भन्दा पहिले चाँडै रङ फेर्ने मान्छे हो क्या ज्ञानबहादुर शाही भने। हेर्नुहोस्, तपाईँको चाहिँ बोली कडा छ, जनताले पनि अलिअलि पत्याउँछन्, त्यस कारणले गर्दाखेरि यो सरकार तुरुन्त ढालो, पुरानो चाहिँ तपाईँको चाहिँ फेरि सरकार अथवा पुराना पार्टीहरूको नेतृत्वमा सरकार बनाऊ, त्यस पछाडि तपाईँलाई मालदार मन्त्रीलाई पक्का यी तपाईँलाई दिएन क्यारे, नयाँले पनि रविले पनि दिएन, बालेनले पनि दिएन, तपाईँलाई सरकार पनि लगेन, तपाईँभन्दा पछाडि आएका चाहिँ मन्त्री भइसके, त्यस कारणले गर्दा अब तपाईँलाई मन्त्री बनाउने हामीले नै हो। हेर्नु न, ज्ञानबहादुर शाही कराउने, सरकारको विरोध गर्ने, गृहमन्त्रीको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने, एमाले काङ्ग्रेसकाले सेयर गरिदिने। हेर्नुहोस् त, यस्तो चलेको छ अहिले डिजाइनमा। हेर्नुहोस्, डिजाइनमा छ क्या सबै। त्यसले गर्दा हो, यस्ता डिजाइनमा भएका कुराहरूलाई परास्त गर्नुपर्छ। त्यसको निमित्त नयाँलाई सचेत गराएको, नयाँ पनि त्यो पुरानो बाटोमा जाने हो कि भन्ने चिन्ता हामीलाई। हेर्नुहोस्, चिन्ता हामीलाई बुढी मोरी भन्ने होइन, काल पल्क्यो भने बर्बाद हुन्छ। हेर्नुहोस्, काल पल्क्यो भने बुढी मात्रै मान्छे मात्रै भन्दैन, कालले भर्खरको चाहिँ अर्धवैँसीलाई पनि लान्छ, बच्चालाई पनि लान्छ, हेर्नुहोस् युवा युवती सबैलाई लान्छ। त्यसले गर्दा यो काल पल्किन दिन हुँदैन। पुरानालाई कमसेकम यिनका सटर बन्द गरिदिनुपर्छ, यिनलाई टाउको उठाउने ठाउँ दिन हुँदैन र नयाँलाई चाहिँ सच्याउँदै यहाँ यहाँ गल्ती कमजोरी भयो है, तपाईँहरूले गर्न गर्नु भएको छ, प्रयत्न गर्नुभएको, ह्याट्सअप, ठिक छ, गो अहेड, तर यहाँ गल्तीको भए है उसलाई त छोडाइदिनु पऱ्यो नि फेरि। हेर्नुहोस्, आज एउटा गल्ती गर्यो, भोलि एउटा गल्ती गर्यो, पर्सि एउटा गल्ती गर्यो, निकोर्सी एउटा गल्ती गर्यो, गल्ती गर्दै गर्दै जाँदा गल्तीको चाङ हुन्छ। यहाँ चाहिँ तपाईँको मिडियाले लेख्न थालिसक्यो होइन, प्रधानमन्त्रीज्यूले चाहिँ रवि लामिछानेलाई तपाईँ सरकार चलाउनुहोस् म पार्टी चलाउँछु भन्ने कुरा होइन देखि लिएर चाहिँ अनेक कुराहरू बाहिर आइरहेछन्।
आइसक्यो।
मन्त्रीमण्डल चाहिँ हेरफेरका कुराहरू आइरहेछन्। सत्य कुरा हो, मन्त्रीमण्डल हेरफेर गर्नुपर्छ। 6वटा बाहेक 7वटा मन्त्री म आफै पनि चिन्दिनँ, बाहेक रहेका मन्त्री जो जो छन् तिनलाई हेरफेर गर्दै हुन्छ, त्यहाँ अनुभवी ल्याउन पर्छ। यो तलब भत्ता खुवाएर मात्रै हुँदैन, यो सत्य कुरा हो, यो गर्नै पर्छ, यो चाहिँ राम्रो कुरा छ। तर प्रधानमन्त्रीको काँध फेर्ने कुरा भन्ने कुरा त यो चाहिँ भएन। अहिले हेर्नुहोस्, अब 100 दिनमै प्रधानमन्त्रीको काँध फेर्ने कुरा आएको सत्य हो भने त अब 5 वर्षमा 1800 दिन हुन्छ। हेर्नुहोस्, 36 पञ्चे 180, 1800 दिन। अब 5 वर्षमा 1800 दिनमा 18 वर्ष 18 पटक काँध फेर्नु पऱ्यो, हो कि भन्नुहोस् त? 100 दिनमा एक पटक काँध फेर्ने हिसाबले त 100 दिनमा 18 पटक काँध फेर्न पऱ्यो। अनि हिजो 6-6 महिना 9 महिना महिना वर्ष वर्ष दिनमा सरकार परिवर्तन भयो भनेर 5 वर्षको सरकार जनताले म्यान्डेट दिएको, जनताको म्यान्डेटमा त कमसेकम हिँड्न पऱ्यो नि। त्यसलाई यो 12 भाइहरूले गरेको यो अनर्गल प्रचार हो, यो सरकार फेर्ने कुरा अथवा चाहिँ प्रधानमन्त्रीज्यूले पार्टी सभापतिलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने कुरा चाहिँ सबै मिडिया ट्रायल हो होइन। रवि लामिछाने र बालेन्द्र शाहको एकता भान्ने प्रयत्न स्वरूप भएका हो। यी ज्ञानबहादुर शाहीहरूलाई चाहिँ तपाईँको चाहिँ मसला बनाइदिएको हो मिडियाले। यी 12 भाइहरू र बाहरू जसले हिजो रविलाई खेद्थे आज तिनीहरूले बालेनलाई खेदिरहेछन्। तिनकै पछि पछि जसरी 12 भाइले रवि लामिछानेलाई खेद्दाखेरि ज्ञानबहादुर शाहीले पनि खेद्थ्यो नि, जिबिराई खै आजै भोलि भनेर खेद्थ्यो नि। त्यसै गरी अहिले पनि 12 भाइहरूले बालेन्द्र शाहलाई खेदिरहेछन्, प्रधानमन्त्रीलाई खेदिरहेछन्, ज्ञानबहादुर शाही पनि ती 12 भाइ सँगसँगै लाएर उनीहरूलाई खेदिरहेछन्। भनेपछि यिनीहरू प्लान्टेड मान्छेहरू हो, यिनीहरू देश बनाउन आएको होइन, यिनीहरू सांसद मन्त्री बन्न मात्र आएका मान्छे हो। र यहाँ चाहिँ सरकार सचेत हुनपर्छ। मैले यो चाहिँ आज अलिकति चाहिँ तपाईँ आक्रोशित भएर भन्नुको अर्थ चाहिँ के हो भन्दा, मलाई पनि त चाहिँ तपाईँको हामीलाई पनि त अब बाहिर हिँड्दाखेरि तिमीहरूले चाहिँ तपाईँ यसरी समर्थन गरेर चाहिँ हामीले मत दियौँ, चुपचाप घन्टी छाप भन्न लगायो, घन्टीमा मत पनि हाल्यौँ। तर अहिले चाहिँ नियुक्तिका कुराहरूको सन्दर्भमा जो विवाद आइरहेको छ, सेवा सुविधाको सन्दर्भमा जो विवाद आइरहेको छ, किन चुप बोल्न पर्छ पर्दैन? हिजो प्रचण्ड ओली शेरबहादुरलाई चाहिँ दारा किटेर चाहिँ सचेत गराउने, अहिले आफ्नो सरकार आउँदा चाहिँ आफूले समर्थन गरेको पार्टीको नेतृत्वमा सरकार हुँदा चाहिँ चुपचाप बस्ने, हिजो चुपचाप घन्टी छाप भन्ने, अहिले चुपचाप गरेर चाहिँ तपाईँको चाहिँ हातमा दही जमाएर बस्ने भन्दैन नि भोलि हामीलाई। त्यस कारणले गर्दाखेरि हो उहाँहरू पो कालो सिसा भएको गाडीमा गुरुर कुद्नुहुन्छ, सुरक्षाकर्मी छ, हामी त चाहिँ पब्लिक गाडीमा हिँड्नुपर्छ, टेम्पो हिँड्नुपर्छ, नेपाल यात्रा हिँड्नुपर्छ, हामीलाई चाहिँ तपाईँको जनताको घाँटी समाउँदैन।
गर्दा सरकार सचेत हुनुपर्छ। बिग्रेको छैन, तर बिग्रिने बाटोतिर जानु हुँदैन। किनभने माछा पनि कुहिँदाखेरि नि टाउकोबाट कुहिन सुरु गर्छ क्या। टाउको चाहिँ सबैको सहित सध्य हुनुपर्छ। प्रधानमन्त्रीज्यूले नै छडी हान्नुपर्छ क्या तरसम्म। प्रधानमन्त्रीको सचिवालय नै फिट हुनुपर्छ क्या, ठिक हुनुपर्छ। हेर्नुहोस्, त्यो भयो भने के हुन्छ, तलको पनि तर्सिन्छ क्या, डराउँछन्। ओहो, प्रधानमन्त्रीको सचिवालय विज्ञ योग्य एक्सपर्टहरू छ, प्रधानमन्त्रीको काम कारबाही एकदम जवाफदेही ढङ्गको छ। त्यस कारणले गर्दाखेरि हामी पनि सतर्क हुनुपर्छ, रिजल्ट देखाउनुपर्छ भन्ने हुन्छ नि। तर विडम्बना, 6वटा मन्त्रीको समूहमा काम कारबाही देख्छु, 7औँ 8औँ 9औँ 10औँ 11औँ 12औँ 13 14 15 16 17। हेर्नुहोस् त, बाफ्रे बाफ्रे, 10 जनाको त चाहिँ अत्तपत्तै छैन।
त्यही त, यतापट्टि अब स्थानीय सरकार छ, प्रदेश सरकार छ, प्रदेशमा पनि रोइलो देखियो क्या। बागमतीमा काङ्ग्रेस एमालेका सबैले मन्त्रीले राजीनामा दिने आज भनिरहेका छन्, कर्णालीका मुख्यमन्त्रीलाई विरुद्ध चाहिँ अविश्वासको प्रस्तावको कुरा आइरहेको छ। यो चाहिँ कति
अब हेर्नुहोस्, हो हेर्नुहोस्, अब प्रदेश संरचना त्यही भएर यो सेतो हात्ती भयो भने, यो घाँडो भने 5 वर्षमा 5वटा मुख्यमन्त्री परिवर्तन भइसक्यो, 5 वर्षमा 5वटा। हेर्नुहोस्, अझै अब बिचमा एउटा फेरि परिवर्तन हुने भने 6वटा हुन्छ, चुनाव अगाडि पनि फेरि परिवर्तन गर्न पनि सक्छन् यिनले। हेर्नुहोस्, हिजो काङ्ग्रेसले एमालेसँग गठबन्धन फेरि टुटायो, काङ्ग्रेसको माओवादीसँग गठबन्धन फेरि टुटायो, माओवादी र एमाले फेरि टुटायो, काङ्ग्रेस र माओवादी फेरि टुटायो, एमाले र माओवादी। हेर्नुहोस् त कति खाने कति खाने। अब अहिले हुँदा हुँदा काङ्ग्रेससँगको सम्पूर्ण चाहिँ एमालेसँगको सम्पूर्ण गठबन्धन टुटाएर काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी मिल्ने रे। ल हेर्नुहोस्, भनेपछि फेरि राष्ट्रिय सहमति गरेर खाने। हेर्नुहोस् त यिनका बुद्धि। नेपाली काङ्ग्रेसले पुस्तान्तरण गर्यो भनेको शेरबहादुरले जे गरेको थियो गगनले आएर नि त्यही गर्यो। हेर्नुहोस्, भइरहेको थियो, कमसेकम यो चाहिँ चल्न दिन पर्थ्यो नि। अब पूर्व मुख्यमन्त्री भनेर फेरि तल भत्ता खुवाउनु पर्यो। हेर्नुहोस् है, अब पूर्व मन्त्री भनेर पिएसओदेखि लिएर सबै दिन पर्यो केही महिनालाई, पूर्व प्रदेश प्रमुख भनेर फेरि दिन पर्यो। अब राज्यलाई बोझ थपेको थपेन। अनि यसरी चाहिँ तपाईँको चाहिँ अनावश्यक राज्यलाई बोझ थप्ने, हेर्नुहोस्, अनि जनतालाई चाहिँ तपाईँको करको चाहिँ भारी बोकाइदिने। अनि जनताले कसरी बाँच्न सक्छ? बाँच्ने आधार छ जनता। किसानले मल पाउँदैन, उत्पादनले बजार भाउ पाउँदैन। हेर्नुहोस् होइन, पढ्न गयो कर तिर्न पर्छ, हस्पिटल गयो कर तिर्न पर्छ, घर जग्गा बेचौँ भन्यो राज्यलाई तिर्दैमा ठिक्क हुन्छ। अनि विकल्प के, विकल्प के अनि हेर्नुहोस्, पासपोर्ट बनाउने विदेशभाषी के भने चाहिँ तपाईँको चाहिँ त्यही चाहिँ तपाईँको चाहिँ के राउत भन्नेले अपनाएको जस्तो बाटो होइन। बिचरा राम्रो व्यवसाय रहेछ नि उनी पनि, व्यापार व्यवसाय राम्रो छ, पहिला त राम्रै भइरहेछ नि। कोरोना पछाडि सबैको चाहिँ प्यारालाइज भइहाल्यो व्यापार व्यवसाय। व्यापार व्यवसाय यो कोरोना पछाडिको धक्काले हेर्नुहोस् त मान्छेको ज्यान गयो। हेर्नुहोस्, धेरैको चाहिँ पीडा छ। यो त प्रतिनिधि उदाहरण मात्रै हो। त्यही सरकार जिम्मेवार हुनुपर्छ। यो प्रदेश संरचनाको विषयहरूको सन्दर्भमा पनि यसलाई यो सब मुख्यमन्त्री परिवर्तन गर्ने यहाँ भन्दा पनि ढ्याक्कै दुई तिहाई पुगिहाल्छ, घडाप्पै चाहिँ तपाईँको चाहिँ खारेज गर्दै भइहाल्यो नि प्रदेश संरचना। किन राख्नु पर्यो? यो संविधान संशोधन गरे हुँदैन, महावीर पुनर्समित गरेर दुई तिहाई पुगिहाल्छ। हेर्नुहोस्, अरू पनि चाहिँ तपाईँको चाहिँ प्रदेश राख्न चाहिँ आवश्यक छैन भन्ने दलका चाहिँ अरू पनि सांसदहरू छन्, उनीहरूले पनि मत हाल्दैलान्। यो प्रदेश खारेज गर्दै हुँदैन। फेरि सेतो हात्ती पाल्ने, ऋणमाथि ऋण, ऋण काटेर घिउ खाने, ऋण काटेर घिउ खाएर कहिले तपाईँलाई सन्तोष हुन्छ भने त्यो घिउ लाग्छ, घिउ लाग्छ भने क्या?
अहिले भएको त्यही चाहिँ।
ऋण काटेर ल्याएर होइन, आज फलानुसँग भोलि फलानुसँग पर्सि फलानुसँग काटेर ल्याएको छ ऋण, ल्याएर चाहिँ झराम झराम घिउ र भात खाएको छ। न चाहिँ चयनले खान पाइन्छ, न त्यो घिउ पच्छ, न ज्यानमा लाग्छ, उल्टो के हुन्छ, रोग थपिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो ऋण काटेर घिउ खाने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। त्यसको लागि सरकार गम्भीर होस्। त्यसले गर्दा मैले पटक पटक भन्ने गरिरहेको छु कि यसरी चाहिँ तपाईँको मुलुक चल्दैन। यसलाई चलाउनको निमित्त रासोपा सभापतिज्यूले अब हस्तक्षेपकारी भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। हस्तक्षेपकारी चाहिँ हुनपर्छ। ठुलो ठुलो हेरेर बस्नु हुँदैन। ठुलो ठुलो मात्रै हेरेर बस्ने जमाना गयो। रासोपा सभापति रवि लामिछानेलाई मेरो आग्रह छ कि अब मन्त्रालयका मन्त्रीदेखि अरू विभिन्न चाहिँ तपाईँको जो जो नियुक्तिका चाहिँ निकायहरू छन् ती ठाउँहरूमा काम कारबाही कस्तो छ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुहोस्।
हस्, धन्यवाद समयको लागि, thank you.